सबैभन्दा पहिला त हाम्रो सङ्गठन अनुराग सेवकले अहिले मात्र होइन, यो सुदूरपश्चिम विश्वविद्यालयको स्थापना कालदेखि नै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा माग गर्दै अगाडि बढिरहेको छ। यो कुरा मैले पहिला जानकारी गराउन चाहेँ। दोस्रो कुरा, यो सुदूरपश्चिम विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूको दुई दुईपटक निर्वाचन भइसक्दा अहिलेसम्म यो केन्द्रीय क्याम्पसमा एकपटक पनि निर्वाचन हुन सकिरहेको छैन। दोस्रो कुरा, यो कुरामा अनुराग दुःख प्रकट गर्छ। र यो तत्काल पछिल्लो समय चैतमा चाहिँ को मिति निर्धारण के अरे घोषणा गरेको सोही निर्वाचनमा निर्वाचन हुन सकेन। पछिल्लो समय फेरि पुनः अदालतले एउटा स्टेटस जारी गरेर फेरि चाहिँ तपाईँको चाहिँ अहिले निर्वाचनको मिति जारी घोषणा गर्यो। तर यसमा पनि प्रश्नमा हामी अस्ति देखिरहेका छौँ, सङ्गठन दर्ता हुन्जेलसम्म कुनै पनि खालको चाहिँ त्यस्तो गतिविधि देखिएन। त्यसपछिको दौरानमा अस्ति भर्खरै तपाईँहरूले मिडियामा पनि छलप्रश्न देख्नु भएको छ, क्याम्पसमा आएर निर्वाचन कार्यालयको अगाडि चाहिँ पेट्रोल छर्किने क्रान्तिकारीका साथीहरू, यहाँ चाहिँ फिल्डमा आएर चाहिँ तथनाम कुरा गर्ने, विभिन्न तरिकाले लफडा गर्ने नेविसङ्घका साथीहरू, यो अन्यलताले गर्दा भोलि फेरि पुनः पनि चाहिँ तपाईँको निर्वाचन हुन्छ भन्ने ग्यारेन्टी पहिला यो निर्वाचन समितिले गर्नु पर्यो। त्यो माग चाहिँ अनुरागले गर्दछ। दोस्रो कुरा, तेस्रो कुरा, त्यसरी अर्को कुरा म के भन्न चाहन्छु भने हिजो मात्रै यो चाहिँ तेरो सुदूरपश्चिम विश्वविद्यालय स्वतन्त्र विद्यार्थी निर्वाचनको जुन एउटा निर्वाचन कमिटी छ, यसले पूर्ण रूपमा सबै सदस्यहरूले संयुक्त रूपमा राजीनामा दिइसकेको कारणले गर्दा यसले चाहिँ यो असक्षम कमिटीले निर्वाचन गर्न सक्दैन। त्यसो भएको हुँदा यो दुई तिनवटा मागहरू राखेर अनुराग निर्वाचनको विपक्षमा होइन, यही चाहिँ घोषणा गरेको 14 गते निर्वाचन हुनुपर्छ, तर यस्ता गतिविधि गर्नेहरूलाई तुरन्त कारवाही गर्नुपर्छ। र दोस्रो कुरा, यो चाहिँ राजीनामा दिएको कमिटीले निर्वाचन गर्न सक्दैन, दोस्रो निर्वाचन कमिटी घोषणा गरेर 14 गते नै निर्वाचन गराउनुपर्छ भन्ने कुरामा अनुराग जोरदार माग गर्दछ।
नेपाल विद्यार्थी सङ्घ जुनसुकै हालतमा पनि सुदूरपश्चिम विश्वविद्यालयमा निर्वाचन हुनुपर्छ भन्ने, हिजो पनि हुनुपर्छ भन्ने मान्यता बोकेर हिँडिराखेको अवस्था हो। आज पनि चाहिँ हुनुपर्छ भन्ने मान्यता बोकेर हिँडिराखेको अवस्था हो र भोलि पनि नेपाल विद्यार्थी सङ्घ के हो भने जसरी पनि सुदूरपश्चिम विश्वविद्यालयमा चुनाव हुनुपर्छ, सोभियो हुनुपर्छ र विद्यार्थीले आफ्ना हक अधिकारका निमित्त पनि आफ्नो प्रतिनिधि मार्फत यो समग्र सुदूरपश्चिमको विकासका लागि, यानि कि सुदूरपश्चिम विश्वविद्यालयमा सिस्टम बसाल्नका लागि, स्थिति बसाल्नका लागि समेत पनि आजको चाहिँ के हो भने यो अपरिहार्य हो, सोभियो निर्वाचन अपरिहार्य हो।
अब कसरी अगाडि बढ्नुहुन्छ?
अब साथीभाइहरूले अब मागहरू राखिराखेका हुन्छन्। हेर्नुहोस्, अब सबैको सङ्गठनको आफ्नो किसिमको विचार हुन्छ, आफ्नो किसिमको सिद्धान्त हुन्छ। यी कुराहरूलाई हेर्दै जाने हो भने अब सबैले के हो, मेरो आग्रह चाहिँ के हो भने सबैले चाहिँ यसलाई साझा एजेन्डाका रूपमा लिएर निर्वाचनमा चाहिँ समावेश हुनुपर्छ भन्ने हो।
अनि बिचमा चाहिँ यो तपाईँहरूको पनि उम्मेदवारको टुङ्गो लागेको छैन भन्ने छ, के हो तपाईँहरूको उम्मेदवार को हो?
अनि टुङ्गो हाम्रो के हो भने आकाङ्क्षी इच्छा राख्नु नेविसङ्घमा आबद्ध साथीहरूको स्वाभाविक कुरा हो। चाहे सभापतिका क्यान्डिडेट हुन्, चाहे सचिवका हुन्, जुनसुकै चाहे पद पोस्टका साथीभाइहरू हुन्, यिनले चाहिँ आफ्नो उम्मेदवारी राख्नु नेविसङ्घमा लागिसकेपछि त्यो स्वाभाविक हो। डेमोक्रेटिक पार्टीमा अब मान्छेहरू हुन्छन्, हेर्नुहोस्, ती मान्छेहरू सँगसँगै के हो भने साथीहरू छन्, स्टुडेन्ट पोलिटिक्स गरेका यही युनिभर्सिटीमा तमाम साथीहरू छन्, सबैलाई आफ्नो इच्छा उम्मेदवारी जाहेर गरेका छन्। त्यही पनि ती कुराहरूलाई हामीले आत्मसम्मान गर्दै के गर्नुपर्छ भने पार्टीभित्र यानि कि सङ्गठनभित्र हामीले चाहिँ सबैलाई एकताबद्ध भएर मिलाएर अगाडि लैजाने प्रयत्न गरिराखेका छौँ। त्यो चाहिँ हामी चाहिँ जसरी भए पनि एकताबद्ध नेविसङ्घ भएर यो सुदूरपश्चिम विश्वविद्यालयको निर्वाचनमा चाहिँ हामी होमिन्छौँ।
अहिले सभापति को चाहिँ नेविसङ्घ?
अनि सभापति अब टुङ्गो लाग्दैछ, अब उम्मेदवार यहाँ दल दर्ताको प्रक्रिया भएको छैन। मैले सभापति त्यो त प्रतिनिधि आउनु भएको छ हाम्रो, त्यो प्रतिनिधि मार्फत नै हामी चाहिँ दल दर्ता के अरे उम्मेदवारी दर्ता गर्छौँ।
हाम्रो यस्तो छ, चुनावको पक्षमा अन्तर्राष्ट्रिय क्रान्तिकारी लगायतका हाम्रो साथीहरू जति पनि हामी चुनावमा उभिएका छौँ, चुनाव हुनुपर्छ भन्ने पक्षमा हामी आज पनि हिजो पनि जहिले पनि हामी चुनावको पक्षमा रहेको सबभन्दा पहिला त म जानकारी गराउन चाहन्छु। जसरी साथीहरूले हामीमाथि प्रश्न उठाएर हाम्रा सङ्गठनका साथीहरूले चाहिँ जसरी परिचालन गरेर चाहिँ जसरी उच्छृङ्खल गतिविधि गर्यो भन्ने किसिमको आरोप लगाउनु भएको छ, त्यो आरोपलाई म चाहिँ घृणा खेद प्रकट गर्न चाहन्छु। यस्ता व्यक्तिलाई या आदिवासी क्रान्तिकारीको होस् या जुनसुकै सङ्गठनसँग व्यक्तिसँग आबद्ध भएको भए पनि हिँड्दैमा बस्दैमा त्यो सङ्गठनको हुने हुन्छ भन्ने होइन। यदि त्यो व्यक्ति अशृङ्खल गतिविधि गर्ने जुनसुकै व्यक्ति होस् कारवाही गर्नुपर्छ। यदि म यो सङ्गठनको इन्चार्जका हैसियतले काहीँ मैले सिग्नेचर गर्नुपर्छ, त्यस्ता व्यक्तिलाई कारवाही गर्ने पक्षमा यदि मैले काहीँ हस्ताक्षर गर्नुपर्छ भनेपछि म तयार छु। त्यस्ता व्यक्तिलाई कारवाही हुनुपर्छ। निर्वाचन के अरे बिथोल्ने खालका गतिविधि गर्ने, निर्वाचन उच्छृङ्खल गतिविधि गर्ने व्यक्तिलाई कारवाही हुनुपर्छ भन्ने पक्षमा म रहेको म जानकारी गराउन चाहन्छु।
जुन रूपमा हिजो जुन घटना देखियो त्यो घटनामा आबद्ध सम्पूर्णलाई चाहिँ कारबाहीको माग गरेको छ, यस विषयमा अखिलको के छ धारणा?
अब यस्तो छ, यहाँ लट्ठी पनि नभाँसियोस् सर्प पनि मरोस् भन्ने किसिमको जुन दुईतर्फीको अडान भएको छ, त्यो दुईतर्फी अडान चाहिँ हुनु हुँदैन। निर्वाचन प्रक्रिया पनि सँगसँगै जानुपर्छ र कारवाही पनि सँगसँगै हुनुपर्छ। कारवाही प्रक्रियाका लागि अब निर्वाचन समितिले त्यस्ता गतिविधि गर्ने पात्रहरूलाई चाहिँ प्रमाणसहित प्रशासनमा बुझाउनु पर्यो र प्रशासनले कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो र सँगसँगै निर्वाचन समितिले निर्वाचन प्रक्रिया पनि अगाडि बढाउनु पर्यो। कारवाही गर्नुपर्छ भन्नेमा हामी छौँ, यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ र कारवाही गर्ने भने निर्वाचन समितिले होइन नि। निर्वाचन समितिले यस्ता उच्छृङ्खल निर्वाचन प्रक्रियामा यसरी यसरी यही व्यक्तिहरूले चाहिँ नकारात्मक गतिविधि गरेका कारणले गर्दाखेरि यस्ता व्यक्तिलाई कारवाही गरिदिन भनेर चाहिँ निर्वाचन जिल्ला प्रशासनलाई चाहिँ के अरे जीवरकामा चाहिँ जाहेरी दिनु पर्यो र त्यस्ता व्यक्तिलाई पुलिसले खोजी खोजी कारवाही गर्नु पर्यो र सँगसँगै यतातिर निर्वाचन प्रक्रिया पनि अगाडि बढ्नु पर्यो भन्ने हाम्रो माग हो।
अब अखिल कसरी अगाडि बढ्छ?
हामी हिजो पनि विद्यार्थीको पक्षमा र सोभिको पक्षमा चाहिँ लागिरहेको, सङ्घर्ष गरिरहेको कुरा जानकारी गर्न चाहन्छौँ। हामी भन्न चाहन्छौँ, यदि यो पटक सुदूरपश्चिम विश्वविद्यालयको स्ववियुनिर्वाचन भएन भने हामी भिसी रजिस्ट्रारका विरुद्धमा र विश्वविद्यालयका चाहिँ स्ववियुनिर्वाचन गर्ने नगर्न चाहने पक्षहरूका विरुद्धमा चाहिँ निरन्तर सङ्घर्ष गर्ने जानकारी गर्न चाहन्छौँ।
त्यसमा के हो भनेपछि हामी आजसम्म शान्तिपूर्ण वातावरणमा सोभि हुनुपर्छ भन्ने पक्षमा छौँ। हामी सोभिको पक्षमा नै छौँ। जुन अस्ति सामान्य रूपमा जुन कार्यतालिका भइरहेको थियो त्यो कार्यतालिकामा सबैको सहमति थियो। 6 गते हामी मनोनयन दर्ताका लागि आइसकेका थियौँ है। त्यति बेला चाहिँ अब अघिल्लो दिन लगाएको एउटा समूहको पक्ष हो या के हो कस्तो हो भनेर त्यहाँ छलफल गर्दा कुनै समूहसँग सम्बन्धित साथी आउनुभयो सङ्गठनसँग, उनीहरूको माग चाहिँ भित्र डिस्कस हुँदै गर्दाखेरि बाहिर जुन त्यो अब पेट्रोल छर्ने कामदेखि लिएर लट्ठी चार्ज गर्नेदेखि लिएर त्यो अलिकति भित्र गएर नै निर्वाचनभित्र गएर नै कार्यालयभित्र गएर तालाबन्दी गर्नुभयो। त्यो बेलादेखि निर्वाचन अलिकति यहाँ चाहिँ शान्ति भङ्ग भएको, शान्तिपूर्ण वातावरण छैन, विद्यार्थीहरू त्रासमा छन्। हाम्रो केही नभए दिनहुँ 40-50 जना प्रहरी सुरक्षाको लागि आइराख्नु परिराखेको छ। त्यही भएर यो खासमा कुनै व्यक्तिहरूले परिचालन गरेर यहाँ सुरक्षा भङ्ग गरेर विद्यार्थीहरूलाई त्रासपूर्ण वातावरण सिर्जना गरिराखेको हामीले बुझेका छौँ। त्यो हिसाबमा चाहिँ त्यो हुनु हुँदैन भन्ने चाहिँ हाम्रो माग हो। त्यो नै हाम्रो कारण पनि होला जस्तो लाग्छ तिनीहरूले त्यो रोक्न खोजेको।
अब अगाडि कसरी बढ्नुहुन्छ?
अब हाम्रो माग केही पनि होइन, हामीले हिजो मिटिङमा पनि त्यही भनेका थियौँ, हामी चुनावको पक्षमा छौँ। 14 गते चुनाव छ, अझ पनि भनिरहेछौँ हामीलाई 13 गते दल दर्ता गरेर समूह दर्ता गरेर आऊ र के अरे मनोनयन दर्ता गरेर आऊ र हामी चाहिँ चुनावमा जाउँ भन्यो भने म रेडी छु, हाम्रो समूह रेडी छ। तर के हो भने सुरक्षित हुनुपर्छ विश्वविद्यालयभित्र। सोभियो हामी के का लागि गरिरहेछौँ? विद्यार्थीका हकहितका लागि। त्यही विद्यार्थी सुरक्षित छैन भने हामीले सोभियो कसरी सम्भव हुने भन्ने हो। यदि प्रशासनले यो हाम्रो विश्वविद्यालयले निर्वाचन समितिले अस्ति भएको घटनाको छानबिन गरेर त्यहाँ चाहिँ कारवाही गर्छ, दोषी उप कारवाही गर्छ भनेपछि हामी चुनावी प्रक्रियामा अहिले पनि अगाडि नै छौँ। हामी मजाले मनोनयन दर्ता गर्छौँ, भरेर खल्तीमा राखेका छौँ। होइन भनेपछि अब हाम्रो माग त्यही हो, सुरक्षित वातावरणमा विश्वविद्यालयभित्र भयरहित वातावरणमा चुनाव हुनुपर्छ, त्यसको पक्षमा छौँ भन्न चाहन्छु।